ल पहिलो स्टार्टिङको धजरा यस्तो भयो ल हाम्रो। ल यसरी नै काट्छ। ल कुइरा मुला सबको धजरा चाहिँ काटियो। आजको बिहान हाम्रो जोस इन्ट्रेस्टिङ बन्यो। त कति हुन्छ यता? धेरै लामो हुन्छ नि, अझ यहाँ तल तन्केकै छैन, यो नछिनोस् भने।
कुइराको धजरा मिठो, मुलाको सिन्की मिठो।
यसलाई चाहिँ ओइलाएर टक्क त्यो गर्दै गयो भने दामी हुन्छ sir. Hello everyone, welcome back to my another new video. I hope सबैजना पक्कै पनि आरामै हुनुहुन्छ होला। म पनि फिट एन्ड फाइन छु। यतिखेर ठ्याक्क बिहानको समय छ है। म ट्याक्क यस्तो यता बारीमा आएर हामी चाहिँ यता रोहित सरसँग हामी चाहिँ एउटा प्रोग्राममा छौँ होइन। यतातिर चाहिँ आजको हाम्रो काम भनेको यो मुलाको धजरा काट्दैछौँ बिहानको समयमा। तपाईँहरूले यसभन्दा अगाडि पनि भिडियो मैले राखिसकेको छु होइन, तपाईँहरूले चाहिँ हेर्नुभएको छ। हामीले चाहिँ माथि नाङ्गी भन्ने, यता माथि नाङ्गी भन्ने गाउँमा गएर मुलाहरू लिएर आयौँ होइन। त्यो भिडियो हेरिदिनु भएको छ है। यदि तपाईँ आजको भिडियोमा तपाईँ नयाँ हुनुहुन्छ र त्यो भिडियो हेर्नुभएको छैन भने मेरो च्यानललाई भिजिट गरेर पनि हेर्न सक्नुहुनेछ। एकदमै रमाइलो भएको थियो। अनि त्यही मुलालाई हामीहरूले चाहिँ केही समय चाहिँ उइलाउनु पर्ने हुन्छ, सफा गरेर चाहिँ उइलायो एक दुई दिन। त्यस पछाडि आज चाहिँ टक्क धजरा काट्ने भएको छ। हल्का उइलियो भने अलिक कमलो भयो भने धजरा काट्न सजिलो हुन्छ। त्यो भएर चाहिँ आज हामी चाहिँ बिहानको समयमा हल्का घाम लागेको छ होइन। आजको मौसम भन्ने हो भने अलिक चिसो चिसो छ है, हल्का घाम लागेको छ। कस्तो हुन्छ है तपाईँहरूले चाहिँ देखाउन जानेछु। सरले नि हल्का आउँछ अरे होइन, होइन सर आउँछ नि होइन? अनि हल्का आउँछ भन्नुभएको, म सिकाउँछु भनेको छु है। मलाई पनि पहिला धेरै काट्थेँ कि मैले धजरा है, त्यो भएर चाहिँ आज चाहिँ काट्दैछु। के कस्तो हुन्छ हेर्दै गर्नुहोस्, स्टे ट्युन गाइस। अनि आजको भिडियोमा तपाईँ नयाँ हुनुहुन्छ, मेरो च्यानललाई अझै पनि तपाईँ सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर पनि सहयोग गर्न सक्नुहुन्छ। मैले यस्तै गाउँघरतिरका है, विशेष गरेर चाहिँ हाम्रा जीवनशैलीहरूको बारेमा चाहिँ भिडियो बनाएर चाहिँ राख्ने गर्छु, गाउँले जीवनशैलीको बारेमा। अब म चाहिँ धजरा काट्न चाहिँ सुरु गर्छु है त। ल अब सुरुमा टक्क यो मुलाबाट म सुरु गर्छु है। कसरी काट्ने म तपाईँहरूलाई पनि देखाउँछु। कतिपयले त अब गर्दै आउनु भएको छ होला है। अब हाम्रो गाउँघरतिर त यो चाहिँ छ, अब मुलाहरू धेरै हुन्छ। त्यसपछि यसको हामी चाहिँ चट्नी बनाउँछौँ, खानासँग सलादको रूपमा पनि प्रयोग गर्छौँ होइन। अनि अझ धेरै भइसकेपछि हामी यसलाई चाहिँ के गर्छौँ त, धजरा काटेर सुकुटी बनाएर चाहिँ सुकाएर राख्छौँ र पछि चाहिँ हामी चाहिँ विभिन्न किसिमका चाहिँ होइन सुकुटीहरूसँग है, माछाका सुकुटीहरूसँग होइन, राँगाका सुकुटीहरूसँग यसलाई चाहिँ मिसाएर तरकारी बनाएर चाहिँ खाने गर्छौँ। ल हेर्नु साथीहरू कसरी काट्छु म, तपाईँहरूले चाहिँ एउटा काटेर सुरुमा चाहिँ देखाउँछु। म सुरु गर्छु है त। ल दस रोहित सर सहयोग गरिदिनुहोस् त। ल आउनुहोस् त, काटेर यता आएर गर्नुहोस् सर। ल सुरुमा चाहिँ म यति लामो चाहिँ मुला समाटेको छु, कति हुन्छ है त्यसलाई। ल कसैले यता टुप्पो यो जरातिरबाट पनि सुरु गर्छन्, म यता चाहिँ टुप्पोतिरबाट सुरु गर्छु है। टक्क काट्ने यसरी पातलो काट्नुपर्ने हुन्छ, एउटै स्केलमा पातलो काट्यो भने राम्रो हुन्छ। ल यसरी एक साइडबाट काटियो यसलाई होइन। अब यसलाई ठ्याक्कै अब के गर्नुपर्छ त, अर्को साइडबाट काट्नुपर्ने हुन्छ है। एक हातको छ मुला, लगभग कति लामो हुँदो रहेछ है। अब ठ्याक्कै एक साइडको काटियो, अब टक्कै यसरी चाहिँ जाली पार्नुपर्ने हुन्छ, अर्को ठ्याक्कै अपोजिट साइडबाट होइन काट्नुपर्ने हुन्छ यसरी। ल है त साथीहरू, ल तपाईँहरूले कुइराको धजरा काटेको पनि हेर्नु भएको छ योभन्दा अगाडिको भिडियोमा। अलिक गाह्रो हुन्छ त्यो, मैले रातको समयमा काटेको थिएँ। यो चाहिँ मुलाको अलिक सजिलो हुन्छ, मैले त्यतिखेर पनि भन्थेँ मुलाको सजिलो हुन्छ भनेर। यो चाहिँ अलिक सजिलो हुन्छ कि यसलाई झ्याम झ्याम काटे पनि हुन्छ। आफ्नो स्केल छ भने त्यसमा डराउनै पर्दैन, छिन्दैन ट्याप्पै। ल यसरी हेर्नु त, यहाँ जाली परेको छ, अझ कम परेछ जाली, यस्तो जाली पार्नुपर्ने हुन्छ कि। अनि त्यसमा त्यो जालीको बिचबिचमा हावा छिरेर अनि यो सुक्छ। हामीले सुक्खा तरकारीको रूपमा यसलाई पछि प्रयोग गर्छौँ। 4-5 साल भयो होला र मैले मुला धजरा नकाटेको। ल साथीहरू सकियो, अब कस्तो हुन्छ है त। ल ल हेर्नुहोस्, ल यस्तो हुन्छ यो। ल यो मुलाको धजरा, यो एक हातको थियो, लगभग दुई हातको चाहिँ भयो होला यो है। दामी छ नि रोहित सर।
एकदम।
ल ल पहिलो स्टार्टिङको धजरा यस्तो भयो होला हाम्रो। ल यसरी नै काट्छ। अब ठुल्ठुला छ, हामीले काट्नुपर्ने हुन्छ। टक्कै यता मुला खान् है, यति ठुल्ठुला छ, यो ठुल्ठुला मुलाहरूको पनि म तपाईँहरूलाई काटेर देखाउँछु, हुन्छ अहिले है। ल स्टे ट्युन गाइस, हेर्दै गर्नुहोस्, हामी काट्दै गर्छौँ। ल ल रोहित सरले पनि रङ्ग गर्नुभएको छ, एक साइड काट्नु भएको, सानो सानो म ट्राई गर्छु सर भन्नुहुन्छ।
एक साइड काटिसके।
ल काट्नुहोस् त सर।
ठ्याक्क वान साइड काट्नुभयो।
हजुर।
ल तपाईँको अलि भएन नि सर, यो छ नि, यो भाग बढी भयो, यता काटिए छैन होला सायद, त्यो भएर चाहिँ यो काटिए रहेछ। ल सकभर पातला काट्नुहोस् न, सानो काट्छु भन्नुभयो सुरुमा, डराउनु भयो, फेरि चक्कु पनि त्यस्तै छ उहाँलाई, काट्नु भएको रे। ल अलिअलि मेसो ल्याउनु भएको छ है सरले, धेरै धेरै छड्के भयो, अझ छिनाल्नु, जति छड्के हुन्छ त्यति बढी काट्दा हुन्छ के, धेरै छड्के काट्नु भयो, त्यो ठुलोलाई हो त्यस्तो काट्ने। रोहित सरको जिम्मामा यस्तो मैले काट्छु भन्दा यति छुट्याउनु भएको के अरे होइन, कस्तो भयो? ल भइ त हाल्यो नि सर, त्यति भयो त, खै त देखाउनु भयो भयो भयो, ओके भयो। ल उता साइडमा राख्नु, ल ठिक छ।
ल ठिक छ।
ल सरले पनि छुट्याउनु भयो। ल त्यसरी नै हामी चाहिँ काट्दैछौँ साथीहरू। म यो काट्छु, पछि रङ्ग लगाए ठुल्ठुलो पनि काट्न पाउनुहुन्छ है सर फेरि तपाईँले।
कटिङ स्किल हेरेपछि
छेबटा स्किल बढ्दै गयो भने पाइहाल्नुहुन्छ तपाईँले नि।
यो भर्खर परीक्षण समय हो होइन।
होइन के लिएर आउनुभयो र?
कुइरा कुइरा
कुइरा। ए ल हामी यहाँ चाहिँ
कुइरा मुला साग यस्ता लिएर आएको।
धजरा काट्दै थियौँ है, कुइरा पनि लिएर ठ्याक्क ल हामीसँगै बसेर काट्ने भनेर आउनुभएको रहेछ गफ गर्दै। ल ए कुइरा पनि टक्क है, यो कुइराको पनि काटिन्छ हामीले है, त्यो पनि देखाउँछौँ। ल के भयो देखाउँछु भनेको त छिनो त यार, यस्तरी भइरहेको नि त, यसरी लामा लस्कर। म एउटा कुइरा काट्छु है साथीहरू है, यसलाई त चिरेर काट्दिउँ है, दुईवटा चिरेर, यसलाई म सानो छ चिरेर काटिदिन्छु त्यही पनि। मुला काट्दा काट्दै कुइरा ट्राई गर्दैछु ल। कुइरा काट्न अलिक धौ हुने क्या, मुला जस्तो सजिलो नहुने क्या,
यो अलिक सानो पनि हुन्छ।
चाम्रो नि हुन्छ ठुलो भाग, अनि ठ्याक्क निकै मिलाउनु पर्छ कि जाली यसको। कुइरा काटिने त्यही तरिका, तर थोडा सिधा काट्नुपर्ने हुन्छ ठ्याक्क जाली हेर्दै मुलाभन्दा। अपोजिट साइडमा मुला जति छड्काए पनि हुन्छ, छिन्दैन। यसको चाहिँ धेरै छड्काउने हो भने लड्किनै लड्किन्छ फेरि, धेरै जाली परेको भएर। कुइराको चाहिँ ट्याक्क हेरेर काट्नुपर्ने हुन्छ यसरी बिस्तारै। के भयो भन्दा यस्तो भयो लास्टमा, ए यस्तो हुन्छ है, ठ्याक्कै यहाँ बढी काटिएको भएर यसरी यसरी टक्क गराएर लामो बनाएर सुकाउने है। हेर्नु त यति छोटो, यति डल्लो मुला, यति डल्लो कुइरा तन्केर यस्तो हुन्छ है। हेर्नुहोस्। ओ ल अलि छड्किन सर, पछिल्लोको भाग अलि छट्टाउनुहोस् है।
यो यस्तो खाना नै हो पछाडिको यो भाइ।
पछिल्लो जस्तै पछिचोटि काटिन्छ नि, त्यसलाई अलिक छड्किहाल्नुहोस् तपाईँ, अलिक सिधा भयो। माथि टाउको भन्दा यसो खाने क्या
अब बन्दै बन्दैन, त्यसको बन्छ त्यो मान्छेलाई
के यस्तो तपाईँले यो छड्के काट्नु भयो क्या सर, यो यस्तो छड्के भयो, एकदम सिधा काट्नु क्या सिधा।
मैले छक्क्यो
यस्तो छड्के काट्नु भयो अनि अर्कोचोटि काट्दाखेरि त हुन्न नि, सुरुमा एकदम सिधा काट्नु पऱ्यो, एकदम सिधा काट्नुपर्छ क्या सुरुमा।
यसरी काट्ने होला क्या पहिला।
भोङ्गडे मुढालाई खुट्टाले अचटी अचटी काट्दैछु ल,
होइन यसरी बनाउनु
लामो बनाउनु पऱ्यो यो भोङ्गडेलाई भनेको खाना बन्दैछ यो मुला बरु
मैले त पुरै काटेन नि, खै
हजुर
तलैसम्म काटिएन नि त।
आधीभन्दा बढी काट्नुपर्छ कि सुरुमा। म यो पाँच डोको भन्ने हुन्छ नि, त्यसको एक डोको मुला सक्दिन्थेँ क्या मैले बेलुका 7 बजेबाट 10 बजीसम्म काटेर। यस्तै यस्तो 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 अट्ठाएर पनि अब लामो बनाउन सकिन्छ सर, यस्तो अट्ठाएर
भयो भयो
यस्तो खाले
भयो नि। ल त्यति राम्रो भयो त, अनि त्यस्तो राम्रो भयो त हो, एकदम हो।
त्यत्तिको त भयो त, राम्रो जान्नु रहेछ।
ल ल यसको नि काटौँ त, यो नि खाने, यो टाउको खाने, यो टाउको
बढिया त्यो हो क्या खाने त, त्यो बन्दैन।
टाउको मिठो हुन्छ क्या।
त्यहाँको टाउको मुलाको टाउको खाने अरे, अनि भन्ने अलिअलि काटिने हुन्छ हजुर।
ल खाने अरे। ल काटिन्छ कि एकचोटि त्यो गर्नु सजिलो हुन्छ यो मुलाको त। कुइरा हो अलिकति गाह्रो गाह्रो हुन्छ सबभन्दा।
मलाई कोइराको जान्दैन क्या मैले पटक्कै
जब कुइराको मुला के कुइराको ढजरा काट्यो भने त्यो एकदम सिपालु हो, एकदम सिपालु हो त्यो यस्तो ढजरा काट्ने भए त।
हो। मैले यो त
अलिअलि प्र्याक्टिसले त हुँदैन कुइरा त।
जाली पार्नै गाह्रो हुन्छ। के हुन्छ भन्दा मुलाको छट्के पार्दै हुन्छ र अर्को साइडबाट यसको धेरै छट्के पार्नुहुन्न के, ठ्याक्क हेरेर 5-6वटा 6-7वटा जालीभन्दा पार्नै हुन्न, यो ठुलो भाग भएको भएर धेरै जाली पर्छ के छट्के काट्दा, अनि लर्किन्न त्यो।
ए
त्यही भएर ट्याक्कै हेर्दै काट।
मुला काट्न जस्तो
कुइराको धजरा मिठो, मुलाको सिन्की मिठो।
कुइराको त धजरा त दामी हुन्छ नि पछि त। यो मुला त धेरै भएर यस्तो राखेको हो क्या यो चिसोमा। आज फेरि कस्तो चिसो गर्यो क्या। ल गाइस यस्तो हुन्छ यो, यसलाई यसरी चाहिँ तन्काउने, तन्काउन नि सकियो, हावा छिर्ने। ल हेर्नुहोस् यति छोडिदिएपछि यस्तो दामी हुन्छ। राख्ने हो यसरी। अब यस्तो यो खोपडी छ, कसरी काटेर ठिक हुन्छ यो? ल भनौँ त। ल यो खोपडीबाट काट्नुपर्छ क्या यसलाई,
खोपडीबाट नै काट्नु पर्यो माथि,
बाटो परेको भएर
यस्तो यस्तो बनाएर काट्नु पऱ्यो क्या यो खोपडीबाटै,
नभए छिन्छ फेरि।
नभए छिन्छ। यसरी काटिदिने हो भने त यहाँ गम्मै छिन्छ, त्यही भएर यसलाई खोपडीबाटै काट्ने यसलाई यसरी च्यापेर हटाएर
साइजमा लिएर
मुलामा पाइने भिटामिन।
सबै सुकाएर खतम। के गर्ने रे?
अदुवा खाएर सभामा पस्नु, मुला खाएर वन पस्नु।
किन त्यस्तो भनेको नि बुढापाकाले?
यो मुलाको डगर अलि नराम्रो पनि भएर भित्रको पुरा आमाशयको पुरा फर्काइदिनु भयो।
अडुवा खाएर फेरि सभा बस्ने रे, बसाउँछ त।
महँगो बसाउँछ त।
ओहो यो मान्छे त खतरा रहेछ भन्छन् होइन। खोपडीवाला चाहिँ काट्दैछु कस्तो हुन्छ है। अझ नजिक आएको
झन् फुल बन्ने भयो त।
झन् फुल देखियो गरे होइन, खतरा खालको।
दामी भयो ल।
झन् खतरा खाले फुल देखियो यार। यो त के हुने हो यस्तो? तर छिन्ने समस्या त हुँदैछ, अहिले छट्काउनु पर्ने भयो। यो त अचम्मै देखियो त यार काट्दा काट्दै। अघि त टोला भन्ने भएर क्या राम्रो देखियो हेर्दाखेरि, काट्दाखेरि अघि बिचमा आउँदाखेरि कस्तो राम्रो देखियो क्या।
हो एकदम राम्रो
ल है, ओ ओ
खतरा देखियो नि त झन्।
झन् राम्रो फुल देखियो क्या सर। हेर्नु त, यसलाई धेरै नचलाम छिन्छ। यसरी राख्दा त कस्तो यस्तो दामी देखिएको हेरौँ त है, ठ्याक्क कस्तो दामी देखिएको यार।
हो त्यस्तो तन्काउँदा खतरा
हट। ल सरले पनि टक्क दिइराख्नु भएको छ। यतातिर कुइरा टक्क। मुला मिठो छ, अर्ग्यानिक हो गरे फेरि होइन, प्योर, त्यो भएर।
एकदम का एकदम
ल साथीहरू चाहिँ काटिँदैछ होइन, अब सकिन्ला, अब चाहिँ सकिन्छ।
ल खानु पर्ने भयो राजेन्द्र भाइ।
ल है यहाँ ट्राई गर्ने अरे।
ल ल
थाहा त रहेछ कि सबै।
पहिला त काट्नु हो कि अरे क्या।
मैले काट्न काटेको 1-2 वर्ष भएको नकाटेको, अलि बढी भयो।
अनि ट्याक्क हामीसँग यहाँ सिस्नो पनि छ, यसलाई चाहिँ चिरिप्प पार्ने भन्ने छ। एक दिन आउँछ साथीहरू यसको पालो। रोहित सर मेसो आइरह नि होइन,
हजुर छ छ।
बनिरह कुइरा। पहिला अलिअलि काट्नु भएको थियो रोहित सर?
अलिअलि छुनी मात्र।
अलिअलि काट्नु भएको रहेछ कि हो क्या, अलिअलि मेसो ल्याउनु भयो।
सुकेर पनि साह्रो भयो कि
भयो। अब यो तन्किन्छ क्या टक्क सुकाउँदै गर्दा, टक्क सुकाएर पछि हामी सुकुटीसँग खान्छौँ। फर्काएको
फर्काएको
कस्तो हुन्छ। ठ्याक्क हामी यहाँ चाहिँ मुला काट्दै थियौँ ट्याक्क। त्यस पछाडि कुइरा काट्न पनि आउनुभयो, अनि त्यसपछि त्यहाँ चाहिँ मुला पनि खाइयो।
तल तल जाउँ
तपाईँहरूले चाहिँ हेर्नुभयो एकदमै दामी भयो।
हुन्छ र अब त बनिहाल्यो। ल जति त्यस्तो छर्पे छर्पे
अनि त्यसपछि उहाँहरूलाई चाहिँ रङ्ग लगाएर के काट्न, फेरि यस्ता कामहरू चाहिँ गरेको देखेपछि रङ्ग लगाइरहेको छ है। मैले पनि ट्राई गर्छु भनेर चाहिँ त्यहाँ चाहिँ राजेन्द्रले पनि ट्राई गर्दैछन् है। पहिला पनि अलिअलि काटेको रहेछ, अनि त्यो रहर लाग्यो होला।
अगाडि त्यहाँ गेनिन्न खारे खारे काट्नु।
मुलो बिग्रिनु भएन है, यति राम्रो मुलो एक छाको नि त्यो त
एक छाक होइन दुई छाक हुन्छ।
बिग्रिन्न नि होइन?
यो बिग्रिन्न।
अँ ए राम्रो भयो ल, दामी भयो ल। के गरिरहेको तिमीले? बास्केटबल खेले?
म त्यहाँ हिजो त यहाँ अलिकति उ गर्न त्यो गर्न लगाएँ।
बास्केटबलको लागि त्यस्तो काठ राखिरहेको छ। ल उठाम, सकियो?
छिन्छ छिन्छ छिन्छ।
अँ छिन्छ र छिन्दैन होला? छिन्दैन क्या, उठाम कहाँको छिन्नु, छिन्दैन।
ल
उठामको उठाम सट्टै बिचमा समातेर त्यसरी
चट्टै पर्छ क्या।
पर्दैन क्या के।
ल
ल भयो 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 ल।
अब त अलि भएन क्या।
राजेन्द्र सरले पनि काटियो होइन। अनुभव कस्तो ल?
ल ठिक छ, अलिअलि भुलिएर हिँड्छ भन्नुभयो।
पहिला अलिअलि काटेको रहेछ होइन। फेरि हाम्रो नानीहरू ल खेला खेला र बास्केट छिर्यो छिर्यो छिर्छ नि। ल बिहानीको भालो सिधै हाल त्यहीबाट। ल यसरी चाहिँ नानीहरू यहाँ गेम खेलिरह, हल्का फ्रेस भइरह। स्कुल जाने टाइम हुँदैछ, त्यही भएर त्यहाँ यसरी चाहिँ कटिङ हुँदैछ। एकदम काटेको क्या त्यसले, त्यस्तो छोटो काट्नेलाई।
यस्तो यस्तो यसको म राम्रो बनाउँछु है, त्योभन्दा मलाई यो राम्रो बन्ला जस्तो लाग्यो।
ओइ ओहो छिन् त हाल्यो नि। पहिला काट्दा केही समस्या हुन्न, पछि काट्दा अलिक ख्याल गर्नुपर्छ क्या। काटेर पछि काट्दा निकै ख्याल गर्नुपर्छ। यस्तो फनक्क एकातिर घुमे खाँदा ल्याएर काट्दा काट्दै अब यसलाई सुकाएपछि लरक्क लर्किएर कोइराको नि यस्तो दामी हुन्छ।
भयो कि रहनु।
तपाईँहरूले त हेरिसक्नु भएको छ, यस्तो बन्छ यो। जति लामो भयो त्यति लामोको झन् लामो हुन्छ क्या। दोबारेर राख्नुपर्ने अवस्था हो नि यसरी। पहिलोचोटि कतिले काटी नकाटिएको अनुमान भयो।
ओहो ल, म त तयार भइसक्यो है।
हजुर मलो हुन्छ त्यो, फेरि अझ ठुलो भाग
ल उठाउनुहोस् सर,
यो केही नि भने यस्तो हो नि सजिलो।
माथि उठाउनुहोस् त, एक मान्छे भयो कि।
ल
भयो भयो भयो।
ओहो ल भयो ल।
अब यहाँ त तन्किनै बाँकी छ
सुकेर तन्कियो भने त यो त एक मान्छे सिधै।
सुकाएपछि तन्कन्छ।
सिधै। एक दुई दिन त हल्का उसो बिलोमै नत्र झ्वाट्ट छिन्न सक्छ।
हो।
उहाँ ल सर हेर्नुहोस्। अझ यो तन्किँदाखेरि त कति हुन्छ, यो त धेरै लामो हुन्छ नि।
अर्को
अझ यहाँ तल तन्केकै छैन, यो नछिनोस् भनेर यसरी काटेको है यसलाई। फेरि थाम्ने कन्डिसनै भएन, कहाँ थाम्न सक्छ त्यसले त्यसरी डबल है।
खै उचाल्नुहोस् त। ओहो
यहाँ डबल छ त, यत्रो छ त लोड, अनि थाम्नै सकेन भने छिन्यो यो डबल लोड।
खै देखाउनुहोस् त।
ठ्याक्कै यो उठाएको भन्दा त्यो छ। ल म अब जम्मा गर्छु यता नाङ्लामा। ए यत्र यत्र भएन, अब यसरी नाङ्लोमा जम्मा गरेर लाने हो। ए डिस्टर्ब गऱ्यो है।
के को सुटिङ हुँदैछ र यहाँ?
ए सुकाउटो लौटो लगेर
नाङ्लोले धान्छ,
यो चाहिँ आकार आयो कि
धान्छ आयो। ल दामी भयो, ल दामी। यतिको भए त निर्वाह भइहाल्यो नि। ल उठाउनुहोस् आफै, उठाएर यता राख्नुहोस् है।
अब उठाउँदै जान्छ, उठ्दै जान्छ क्या लोड।
जिरिक्क उचाल्नुहोस् ल।
दुई बिचमा समातेर उठाउने हो क्या ठ्याक्कै यसरी यसरी।
ल
ल
ल मैले पनि लिनु है।
छुन यसले चोटाइदिन्छ, चोटाइदिन्छ र उठाएर राख्ने त। ल
ल
आखिर जाली पार्ने हो, तन्काउने हो, तन्किरहेछ।
जाली
ल त्यो पनि काटौँ ल।
लोड बढी भएर यहाँ पानी बढी भयो। यो अझ सुक्यो भने यो छिन्दैन कि फेरि।
ल सर यो यसलाई भन्छ मुलाको धजरा।
हल्का हामी यसले अनि अझ हल्का सुकाउँछौँ, अनि पछि त्यो भयो भने नछिन्ने अवस्था आयो भने हल्का ओइलियो भने फेरि थप, अनि बल्ल यसलाई हामी लरक्क लर्काउँछौँ है। यता गर्नुहोस् त सर, घाम छेकेर यतातिरबाट राम्रो राम्रो हेर्नुहोस् त, यति राम्रोसम्म हुन्छ कि यो राम्रो बनिएको चाहिँ यति राम्रोसम्म हुन्छ। त्यसलाई चाहिँ ढुक्कसँग यसरी चाहिँ सुकाइदिए हुन्छ, छिन्दैन यो। तर हल्का अब बिग्रिएकोलाई अलिकति केयर गर्नुपर्छ सुकाउँदा। हामी यसरी झ्याप झ्याप राखिदिन्छौँ के, समस्या हुँदैन जसरी। यसलाई पछि हामी ढुक्क चाहिँ मिलाउँछौँ। यो फुल भएको है, माछी काँडे फुल, यस्तरी टेकाइदिउँ न अलिअलि, पानी सुक्यो भने ठिक हुन्छ। यो चाहिँ सुकाउँछौँ हल्का है, यसलाई चाहिँ ओइलाएर टक्क त्यो गर्दै गयो भने दामी हुन्छ सर। साथीहरू हामी चाहिँ सुकुटीहरूसँग तरकारी बनाएर माछाका होइन रागाका सुकुटीहरूसँग चाहिँ हामी चाहिँ यसले चाहिँ पछि चाहिँ तरकारी बनाएर चाहिँ खान्छौँ होला। हाम्रो हिउँदे तरकारी हो यो। ल सर काटियो, कस्तो भयो एक्सपिरियन्स सुनाउनुहोस्।
एक्सपिरियन्स धेरै पछि काटियो आज।
हजुर
काट्दा अलिअलि बिचबिचमा चाहिँ हल्का हल्का अलि बढी काटियो, नभए अरू त ठिकै भयो।
हो, ल ठिक छ, ल ल धन्यवाद सर।
यसरी ठिकै रहेन।
अब हामी चाहिँ ड्युटी पनि जानुपर्ने हुन्छ, हल्का ढिला भइरह, त्यो भएर खाना खानातिर जान्छौँ।
अब।
त्यही साथीहरू हेर्नुभयो होइन, कस्तो लाग्यो तपाईँहरूलाई होइन, अब कमेन्टमा लेख्नु होला। अनि नयाँ साथीहरू जोडिनु भएको छ र मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर पनि सहयोग गर्न सक्नुहुन्छ, किनकि मैले अगाडि पनि भने यस्तै खालका भिडियोहरू निरन्तर रूपमा तपाईँहरूको माझमा म लिएर आउने छु। यति भन्दै आजको भिडियो कस्तो लाग्यो लाइक कमेन्ट सेयर सब्सक्राइब गरेर पनि सहयोग गर्न सक्नुहुनेछ। आजको भिडियोबाट म बिदा हुन्छु है। See you next video, bye bye.